जिन्दगीमा अब यो मेरो मन लाग्न नसके पनि स्वर चाहिँ लाग्थ्यो मेरो।
बुढी भए नि उठेर न त्यस्तो।
ए, कति राम्री हुनुहुन्छ तपाईँ बुढी हुँदा पनि, हेर्नु त।
राम्री।
पोख्यो पोख्यो पोख्यो। Hello guys, what's up? Welcome back to my another vlog. Hello, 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 what's up? ए तेरिका गाइज, मेरो भोइस चाहिँ होइन, हिजो मैले भनेको थिएँ नि कि त जान्छ कि त बस्छ भनेर, त्यस्तै भयो। मेरो घाँटी चाहिँ फेरि बस्यो, डेन्जरै बस्यो क्या। अब यो को स्वरै मेरो अर्कै भइसक्यो, यो मेरो स्वरै होइन जस्तो भइसक्यो। निस्किनु खोज्छ, निस्किँदैन होइन। हिजो त जसो तसो निस्किँदै त आज त हरायो। अनि हिजो निस्के पनि फेरि आउनु चाहिँ गाह्रो मान्दै थियो क्या हिजो। अनि खै अब यो के भयो, डेन्जर हुन्छ होला। अब चाहिँ मुख बार्नुपर्ने हुन्छ। सो म चाहिँ बिहानै उठेँ, बिहान त उठिनँ, खोइ कति बजी उठेँ थाहा नै छैन। अब चाहिँ भात खानु जानुपर्ने हुन्छ। त्योभन्दा सुरुमा त तातो पानी खाने। यो चाहिँ डेली भ्लग तरिकाको बनाउँछु, कति दिन बनाउनु सक्छु थाहा छैन। त्यो चाहिँ मलाई बनाइ चाहिँ राखेको, कहिले आउँछ त्यो पनि थाहा छैन। सो अब किचन जाउँ अनि उता हेरौँला के के छ। कसले ढोका थुनेछ किचनको फेरि। ला, किचनमा त कोही छैन, किनकि सबले अघि खाइसक्यो क्या, मलाई थाहा छ अनेस्टली सबले खाइसक्यो। अब मेरो भाग चाहिँ राखिदिनु भयो होला। के रहेछ सब्जीहरू आज? आलु र मटर रहेछ। खाना सिमीको तरकारी, साग, दही त खान्न आज म। आँपको अचार पनि छ, तर घाँटी गइरहेको छ। अरू केही छ? अरू त केही छैन अब त। माछा खान्न, माछा पनि। दुधसँग खाऊँ कि केसँग खाऊँ? घाँटी एकदम बार्नुपर्ने हुन्छ, तर फर्स्टमा चाहिँ तातो पानी खाऊँ। तातो पानी यति नै रहेछ, तताउन पनि अल्छी लाग्यो। अलिक तताउनुपर्छ जस्तो लाग्यो। तातो पानी खाएर स्वर निस्किन्छ कि भनेर खाएको भन्दा पनि म बिहान उठेर तातो पानी खाने बानी छ आजकल, आजकल होइन, पहिलेदेखि छ। नानी, नानी, युना, यहाँ आइज न, खाना पस्किँदैन भन्न। खाना पस्किनु पनि मलाई कस्तो लाग्दैछ कि आज से पस्केर बहिनीलाई पस्किनु लाउनु लागेको। स्वर चाहिँ मेरो गाँड भयो क्या। त्यो रिस उठ्यो, अब हस्पिटल जान सोध्नु त होला नि। खाना पस्किदे त मलाई।
तपाईँको आवाज के भयो?
मेरो आवाज त तेरो भाउजूले लग्यो।
को भाउजू? भाउजू हुनु न मनु, भाउजूले लग्यो भन्नुहुन्छ।
भन्नु त पर्ने नि त। जिन्दगीमा अब यो मेरो मन लाग्न नसके पनि स्वर चाहिँ लाग्थ्यो मेरो। के गर्छस् अब?
कस्तो खालको रहेछ हौ, मन चाहिँ लान नसक्ने, स्वर चाहिँ लगेर गएको। रेड फ्ल्याग रहेछ, एक नम्बरकी रेड फ्ल्याग।
रेड फ्ल्याग रहेछ?
रेड फ्ल्याग रहेछिन्, अलिकति रेस्पेक्ट नदिएको जस्तो भयो।
ल ल, ठिक छ, ठिक छ। त्यो तेल नहाले, मुनिको तेल नहाल, नहाल। ए, दिएन।
तेल हाल्छ सबै।
अन्त माथि माथिको तान्नु पर्छ नि। तेरो दाइको घाँटी सुकिरहेछ, काट्नु।
घाँटी त कहाँ काट्नु नि हौ?
स्वर, I mean, त्यो के को क्लिप काट्नु अनि तेल नहाल भने। केसँग खानु? दही रहेछ?
दहीसँग नि। दही भएको बेला खानु हुँदैन।
अन्त त्यति नै, त्यति नै। खान पनि मन छैन आज। थोरैले नै।
घाँटी दुखेको मान्छेले पनि साग खानु हुँदैन।
खानु हुँदैन साग, छोड त्यसो भने।
यति चाहिँ दिन्छु नि त। साँच्ची है, घाँटी
यो बुढी चाहिँ कहिलेको ला लाइने गयो?
त्यसको लाइन जान्छ। थाहा छैन त मलाई कहिलेको।
नमिठो अरे। ल, खानामा यति खान्छ, केसँग खानु? तातो पानी। ल केटा, अब भात खाइदिउँ होइन, लाइन गयो, एकछिनमा भेटौँला। ल गाइज, खाना पनि खाइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ मैले तातो पानी ल्याएको छु, तातो पानी त खानु पऱ्यो नि त। अब सबै स्विच पनि अफ गरेँ, एउटा बाँकी रहेछ, कोही को थाहा छैन। अब आफ्नो रुमतिर जाउँ, ब्रस स्रस गरौँ अनि भेटौँला। ओ ढोका थुन बोजू। हाई हाई भन्नु न, हाई भन्नु न। हात यसो गर्नु न।
नानी कहिले खिचेको?
अहिले खिच्दैछु म।
भर्खर?
तपाईँ देख्नुभयो आफूलाई?
ए उता।
पछि टिभीमा लाएर हेर्नुपर्छ ल,
के है?
टिभीमा पछि।
ए
ल यो भिडियो चाहिँ पछि बोजूको लागि मेमोरी हो। मेरो चाहिँ स्वरै सुकिरहेको छ बोजू, के गर्नु?
होइन, कहिलेदेखि?
हिजोदेखि हेर्नु न, स्वरै मेरो अर्को भएको छैन।
अहिले त अर्को छ। बिगार पऱ्यो के हो?
बिगार होइन हो, यो हिजो के के खाएको थिएँ त्यही भएर होला, चिसो खाएँ अनि।
अनि होइन, कहिले त बिगार त पर्छै।
बिगार त होइन होला, चिसोले खाएर होला।
चिसो खाँदा अनि चिसो भनेको यही हो।
होइन, पानी खाइदिएँ क्या मैले चिसो,
पानी चिसो किन खाएको कहाँ?
तल बाहिर गएको थिएँ अनि खाइदिएँ।
पानी चिसोले त बिरामी त हुने त।
त्यही भएर त। तपाईँ चाहिँ खाइदिनु चिसो।
चिसो
खाइदिनु चिस भनेपछि खानुपर्छ खानु अब।
बुढी भए नि उठेर न त्यस्तो
ए कति राम्री हुनुहुन्छ तपाईँ बुढी हुँदा पनि, हेर्नु त हो, झमक्क फुलेको बलेको कम्ती राम्री हुनुहुन्न।
हुन्छ राम्री राम्री मेरोमा।
सेस बोजूको फेभरेट को होइन त? हेर्ने भनेको चाहिँ यस्तै मान्छेहरूले काम लाइन गयो, कस्तो पनौती देखाउनु पऱ्यो भनेको त।
अन्त
खानु खानु लाइन नै त गइहाल्यो अब। हेर्नु तपाईँ कति राम्रो देखिनु भएको छ, कस्तो राम्रो देखेको छुइनँ भन्नुहुन्छ।
के को राम्री हो?
हो साह्रै राम्रो।
म नराम्री, म जति नराम्रो को छ?
ड्याट कसले हो भने तपाईँ जति राम्रो चाहिँ कोही छैन संसारमा। तपाईँको पछि नाति बुहारी पनि यति राम्रै आउँदैन तपाईँ जति।
बचिया
हो।
राम्री ल्याउनुपर्छ नि,
ए र
राम्री ल्याउनु, काम अलिक गर्ने, काम गराउने, आलाउँदा सुन्ने,
काम गर्न त काम गर्न पाउँदैन अब त्यस्तो बुहारी खोज अन्त अब त जस्तो आउँछ भेट्छ त्यस्तै बोकेर आउने अब त।
धन्दा भात यसो काम, घरको काम जम्मै जान्ने बुझ्ने
छोडिदिउँ छोडिदिउँ, लाइन आएछ छोडिदिनु, पाउनै गाह्रो छ अहिले त, के गर्नु अब, जस्तो पाए त्यस्तै ल्याउने, जस्तो लेखेको छ त्यस्तै होइन।
त्यस्तोहरू ल्याउनु। काट है नानी तिम्रो कपाल काट, काट
काट्नु किन लामो भयो?
राम्रो काट,
साँच्चीकै काटेँ
काट सोमबार काट्नु,
छम्मै।
सोमबार सोमबार बार
सोमबार त म जन्मेको बा काट्ने मैले
बार
छम्मै काटेर आउनु।
शुक्रबार काट्नु।
शुक्रबार होइन, अब तपाईँले अहिले भन्नुभयो, अब अहिले काटेर आउँछु म।
Bye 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 bye.
मलाई बाई बाई भन्।
मलाई बाई बाई.
कस्तो खाले छ, बाई भन।
बाई.
कपाल काट्नु ह्यान्सी भएर आउँछु ल।
Your wish.
ल गाइज, बोजूले पनि मलाई भन्नुभयो कपाल काट भनेर, अनि मलाई नि काट्न मन लागिरहेको थियो। ट्याक्क अब कपाल काट्न जाने, म चाहिँ रेडी भइसकेँ। अलिक शीतली शीतलीवाला नै लुगा लगाएको छु किनकि ओभर गर्मी छ नि त, गर्मी छ क्या बाहिर चाहिँ। अनि यो चस्मा चाहिँ यो यहाँ छ, यो चस्मा लाउँछु अनि चल्दिनँ। चस्मा पनि लगाइसक्यो, अब चाहिँ लाग्दिनु पर्ने हुन्छ मेरो बसन्तीमा। ल यो चाहिँ मेरो बसन्ती हो, my favourite, always and always and favourite Basanti. Over घाम लागिरहेछ, अब चाहिँ निस्किनु पर्ने हुन्छ। ल केटा हो, म चाहिँ कपाल काट्न निस्केँ। अनि मैले एकजना ड्राइभर हायर गरेको छु, ऐनामा देखियो होला, चिन्नेले चिनिहाल्छ। अब यहाँबाट चाहिँ हामी सिधै कपाल काट्ने ठाउँमा जान्छौँ अनि त्यहीँ देखाउँछु ल। ल म जहिले कपाल काट्ने भनेको चाहिँ यहीँ हो, कर्मा ब्युटी सलुन। आम्मामा के के को बोर्ड छ भगवान्, यत्रो छ बोर्डै बोर्ड सब। ल गाइज that कपाल काट्ने ठाउँमा त आइपुग्यो। थ्याट यस्तो स्वर पनि हुन्छ। हामी आइपुग्दा चाहिँ भाइ खाना खानु गएको थियो, अब चाहिँ आइपुग्यो। अब चाहिँ बाल हान्नुपर्ने हुन्छ। कस्तो चाहिँ बाल हान्ने म, धेरै पछि यत्रो लामो पाल्दैछु यार मैले त कपाल, धेरै भयो त यत्रो लामो कपाल नबनाएको। म सोच्दैछु यताको साइडको हान्छु अनि यहाँ मुनि मुनि यताको चाहिँ काट्दिनँ भनेर, त्यही तरिका हानौँ मलाई। कुन कट हानिदिउँ त भाइ?
ट्यापर च्याट्टो ट्यापर हान्नुपर्ने हुन्छ आज। बवाल तरिकाले।
ठिक छ, हानिदिउँ हानिदिउँ, जस्तो हुन्छ त्यस्तै।
गाइज, अब यहाँ साइड साइड जानिसक्यो, म यहाँ अगाडि बाँकी छ, त्यस पछाडि सकिन्छ मेरो हेयर कट पनि। ल बाल चाहिँ हानिसकेको दामी लाग्यो, यस्तो आफूलाई नै फुच्चे जस्तो लाग्यो, आफूलाई नै फुच्चे जस्तो लाग्यो।
होइन होला।
सुरै पुग्दैन म्या, के भ्लग भने बनाउनु अहिले त। यस्तो निगाह कराउँदै बोल्ने बेला भयो। ल अब चाहिँ बसन्तीमा तेल हाल्नु जानुपर्ने हुन्छ, किनकि छैन तेल। गरिब हुन्छ यार बसन्तीले गर्दा पनि म। मेरो भोइसले त मारेको छ नि है, होइन? भोइसले त गाह्रो पार्छ। यो चाहिँ हाम्रो दमकको रामदेव। अब केही दिनमा यो पनि भत्काइन्छ होला सायद, यो के अरे एसियन हाइवेले गर्दा।
नभत्काए जस्तै हुन्छ नि होइन?
अनि पूर्वको सायद वान एन्ड अन्ली आकाशे पुल होला ऊ यो चाहिँ। अब यो पनि सायद भत्काइन्छ होला केही दिनपछि, तर कहिले भत्काइन्छ त्यो चाहिँ थाहा छैन, तर भत्काइन्छ नै होला। एसियन हाइवे त ठुलो छ अनि होइन, स्पेस धेरै खान्छ नि त। अब चाहिँ पेट्रोल हाल्न जानुपर्ने हुन्छ पशुपति ओइल सेन्टरमा।
आजभोलि यस्तो
यहाँ त पहिले पहिले त म लडतरै आउँदिनँ थियो, अहिले यसरी मजाले मेन्टेन गरेपछि चाहिँ म पनि आउन थालेको। 214 चौध चौध कतिको खान्छ होला?
लडेको छैन। अब कति लाइन छ थाहा त छैन।
मेरोमा लाइनै हो त।
ए, पहिला 700 हान्थ्यो, अहिले त 900 1000 हान्दो रहेछ नि त।
अस्ति मेरो झन्डै 1000को हान्यो, 909 997 हान्यो।
ए, भोलि तर बेर आउँदाखेरि 1000को हानिदिइरहेको छु।
ए मलाई यो स्वरले त वाक्क लाग्यो आज मलाई। पुग्यो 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 चोर। 30 भनेको 29 भनेपछि ठिक छ। ल अब चाहिँ ए यो हावाले गर्दा मेरो स्वर पनि सुनिँदैन। ल अब चाहिँ
नहसाउ हौ, धुलो उडिरहेछ, धुलो छिर्छ हौ।
फुल पेट्रोल हाल्यो, अब चाहिँ चल्दिने। सायद हामी घरतिरै जान्छौँ होला, अरू जाने ठाउँ नै छैन। आज मलाई आफ्नै स्वरदेखि साह्रै रिस उठिरहेछ क्या, यो भाँसेको देखेर चाहिँ नि गिद्दी नै लागिरहेछ, स्वरै आइपुग्दैन। अहिले चाहिँ हामी के अरे 63 वाकल स्टेसन आएको थियौँ। मैले चाहिँ चाखिसकेँ, अब जिग्रीलाई चखाम भनेर। आज तिमी नै चाख है, म त चाख्दिनँ, मेरो स्वरै फेरि जान्छ। सबै तिमीले खानुपर्छ, खाइसक्छौ नि? कपेल्सा खाइसक्छौ होला होइन?
सक्छ हौ त्यो त।
ल त्यही भएर हामीले एउटा मात्र मगाएको छौँ, किनभने म धेरै खान्न, खाए पनि एक दुई चम्ची खान्छु, त्यो पनि खान्न क्या, बरु घाँटी गइरहेको छ फेरि झन् गाह्रो हुन्छ, आइसक्रिम हुन्छ नि त, त्यही भएर। यहाँ चाहिँ बुनुहरूले भित्र बनाउँदैछ हाम्रो लागि, हो कि होइन अब चाहिँ थाहा भएन, यस पछाडि छ होला, किनकि यहाँ अघिदेखि पर्खिराख्नु भएको छ। दामी देखिरहेछ, दामी देखेँ नि मैले खाने भनेको चाहिँ यही मात्र हो, किनकि आइसक्रिम खानु हुँदैन, म चाहिँ यही खान्छु।
वापस भनेको चाहिँ हो यति हो।
खाऊ तिमी।
भनेर खाएको नि।
होइन त चक्लेट हो। न्याक्थुम्बा कुसासँग हिँडेपछि कम्बो नबनाएर हुन्छ, जे को नि कम्बो हो क्या। अब उठाउ।
अब यसरी हो।
हान्दो। कस्तो भयो? आइसक्रिमसँग चाहिँ दामी हुन्छ है, यत्तिकै भन्दा नि आइसक्रिमसँग चाहिँ दामी लाग्छ क्या मलाई पनि। र बुनुहरूले बनाएको सानो बुनुहरूले त्यत्तिकै दामी छ। म चाहिँ यही मात्र खान्छु, अब खान्न म। ल केटा अब चाहिँ घर चल्दिन, घर चल्दिन। तातो पानी खानुपर्ने हुन्छ, मुख कुला गर्नुपर्ने हुन्छ। यस्तो स्वर लिएर त म अघि बढ्न सक्दिनँ। भोइस ओभर भिडियो कसरी बनाउनु म यसरी त? हे welcome to my vlog भन्नु गाह्रो हुन्छ त। मेरो कपाल काटेर आएको कस्तो हेर्नु त, सुहायो?
राम्रो सुहायो। आज साह्रो नराम्रो थियो नि जिन्दगी, अहिले छैन, अहिले राम्रो, अहिले च्याट्ट हिरो हो, त्यसरी जिब्रो काट्नु।
अघि जिल्लिङ क्या, अहिले राम्रो देख्यो। नाति हिरो। ठिक छ, राम्रो छैन होइन?
राम्रो हौ, राम्रो हो, अति राम्रो, उडी जाने जत्तिकै।
हो र ल ल ल, अब ए स्वर त कहाँ गयो ए भगवान्।
यसो होइन है, चिसो पानी नाकमा छैन, चिसो पानी किन तातो?
आँखामा लाउँदाखेरि त आँखा पो चेताइदिनुपर्छ।
मैले स्ट्रेप्सिल चाहिँ खाइरहेको छु, हेरौँ घाँटीको खसखस कतिको दूर हुन्छ।
आँखा कसो कसो दुखिरहेको कि के के पस्यो कि
है। खै के भएको भएको, खै के भएको भएको थाहा नै आएन।
पस्यो कि भुटेको पनि होइन,
त्यस्तो पसेको त केही पनि छैन, अलि अलि। ल आजको लागि
यतिकै दुखेको मात्रै पस्यो दुखेको।
यसो भन्नु न, आजको लागि बाई बाई, भोलि भेटौँला भन्नु।
आजको लागि बाई बाई, भोलि भेटौँला लु।
चुम्मीवाला दामी भन्नु, चुम्मीवाला दामी भन्नु। मैले यस्तो भनेको थिएँ, बोजूले त्यस्तो गर्नुभयो। ल ल ल बाई बाई भन्नु। ल ल सक्यो।
बाई बाई।